नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर एक झलक एसके लाइभमा। This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
चिया बगानका अधिकारीहरूले 20% बोनसको लागि मजदुरहरूको मागलाई नमानेको बताएको छ। दुर्गा पूजा आउन एक सप्ताह बाँकी रहँदा पनि पहाडी क्षेत्रमा चिया बगानका मजदुरको बोनस माग पूरा हुन सकेको छैन। यसअघि माग गरिएको बोनस नतिरेको विरोधमा सोमबार मजदुर युनियनको संयुक्त फोरमले दार्जिलिङमा हडतालको आह्वान गरेको थियो। मंगलबार सिलिगुडीको श्रमिक भवनमा फेरि छलफल सुरु भयो, तर कुनै निर्णय हुन सकेन। चिया बगान मालिकहरूले मजदुरको माग पूरा नगरी 16% बोनस आज दिएका छन्। यसको विरोधमा दार्जिलिङमा बुधबार बिहान दार्जिलिङ स्टेसनबाट जुलुस निकालिएको थियो र चोक बजारमा समापन भएको थियो। चोक बजारमा र्याली समेत निकाल्दै मजदुरहरूले आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी रहने घोषणा गरेका छन्। धजे चियाबारीमा 16 प्रतिशतको दरले गरियो बोनस भुक्तान, आक्रोश श्रमिकले विरोध प्रदर्शनमा गरे कारखाना घेराउ, अहिले स्थिति शान्तिपूर्ण। लोहिया कम्पनीको स्वामित्वमा रहेको चामुङ ग्रुप अफ टी गार्डन अधीनस्थ धजे चियाबारीमा 16 प्रतिशतको दरले बोनस भुक्तान गरेपछि स्थिति तनावपूर्ण बन्यो। आक्रोशित बनेका चियाबारी श्रमिकवर्ग चिया कारखाना परिसरमा एकत्रित बनेर विरोध प्रदर्शन गरे। श्रमिक संगठनका प्रतिनिधिको उपस्थितिमा स्थिति साम्य बन्यो। यसबारे थप जान्न चाहँदा चिया श्रमिक तारा छेत्री तथा प्रबन्धक गोपाल शर्माले थप कुरा खुलाएका छन्। ममता दिदीले पनि श्रमिकहरूको पीडा बुझिनन्। मा माटी मानुसको नारामा राज्यको सत्ता हत्याएकी मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडको न माटो, न आमा, न मानिसकै परवाह गरिन्। उक्त भनाई गोजमुमो नेता नरेन्द्र कामाङले बताएका छन्। यसको साथै उनी कमानको श्रमिकहरू पक्ष उभिएको साटो पुँजीवादीहरू मालिकवर्गहरूको पक्ष उभिएको तथा मालिक पक्ष सजिलो बनाइदिएको कामाङको आरोप रहेको छ। भाग्यले बाँचे लोवर लामा गाउँका मिङमा शेर्पाको परिवार। विगत केही दिन यता पहाडमा आएको अविरल झरीपछिको पहिरोले विभिन्न क्षेत्रहरू प्रभावित बनेको तथा धेरैले आफ्नो बास गुमाउन परेको खबरहरू प्रकाशमा आएको छ। यस्तै एक पीडित हुन दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ लोवर लामा गाउँ निवासी मिङमा शेर्पा, उनको घर पहिरोले पूर्णत क्षति बनाएपछि उनी हाल विस्थापित बन्न पुगेका छन्। यद्यपि भाग्यवश दिउँसो पहिरो आएकोले उनी बाँच्न सफल भएका छन्। खेतीपातीमा जीवन धान्ने शेर्पाले पहिरोले वासस्थान गुमाए विस्थापित बनेकापछि पुनर्स्थापना गर्न सम्बन्धित निकायले पहल गरिदिने अपिल गरेका छन्। टिस्टा संरक्षण मञ्चको ब्यानरमा आज टिस्टा बाढ पीडितहरूले राष्ट्रिय राजमार्ग अवस्थित टिस्टा पुलमा अनसन बसेका छन्। बाढ पीडितहरूको माग विशेष गरी पुनर्वास, क्षतिपूर्ति, टिस्टाको सुरक्षा हुनुपर्छ भनी तीन बुँदे मागहरू लिएर अघि आएका छन्। गत 4 अक्टोबर 2023मा टिस्टा बाढीले जुन विनाश ल्याएको थियो, त्यसको अझैसम्म सठिक रूपमा क्षतिपूर्ति पाएको छैनन्। टिस्टा बाढ पीडितहरूले अहिलेसम्म न्याय पाएका छैनन्। आज गान्धी जयन्तीको दिन बाढ पीडितहरू भोक हडतालमा उनै मागको लागि भोक हडताल बसेका छन्। सिलिगुडीमा नशालु पदार्थ बेचेको आरोपमा कुचबिहारको दिनहाटाका दुई युवालाई प्रहरीले पक्राउ गरेको छ। गोप्य सूचनाको आधारमा नयाँ जलपाइगुडी थानाको पुलिसले तीन बत्ती मोड क्षेत्रमा छापा मारेर दुईजनालाई पक्राउ गरिएको थियो। पक्राउ परेकाहरूबाट 21 किलो नशालु पदार्थ बरामद गरिएको छ। जलपाइगुडी थानाको पुलिसले गिरफ्तार व्यक्तिहरूलाई विरुद्ध मुद्दा दर्ता गरी बुधबार जलपाइगुडी अदालतमा पेश गरियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला SK live.
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
Punjab State Dear 200 Monthly Lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms.
Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु compliant, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।